नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते। अब 2-4 दिनपछि म चाहिँ फेरि भिडियो गरेर तपाईहरू सामु मैले चाहिँ भिडियो अपलोड गर्दैछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियोलाई र जति पनि साथीहरूले नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई subscribe, comment, like and share गरिदिनु होला है। कन्जुसाइ चाहिँ नगरिदिनु होला साथीहरू। तपाईहरूको सानो सहयोगले सन्तोष अम्बुले राई युट्युब च्यानल अगाडि बढ्न सक्छ र तपाईहरूलाई मैले आफूले जानेको बुझेको होइन, आफूले अनुभव गरेको भोगेका कुराहरू नै मैले चाहिँ युट्युब च्यानल मार्फत चाहिँ तपाईहरूलाई मैले जानकारी गराएको छु। एकदम अर्ग्यानिक जानकारीहरू हुन्छन् है, कपोकल्पित केही हुँदैन, नक्कल झक्कल केही हुँदैन। मेरो आफ्नो दैनिकी मैले जे गरेको छु, जे खाएको छु होइन, जे भोगेको छु त्यस्तै कुराहरूलाई चाहिँ तपाईहरूसँग मैले सेयर गरिराखेको अवस्था हो साथीहरू। 2-4 दिन चाहिँ म अलिक व्यस्त थिएँ होइन, अलिकति अब साउलाई चाहिँ बङ्गुर पठाउनु पर्ने भएर होइन। मेरो खास चाहिँ भनेको हप्तामा एक टिप पठाउने हो, तर यो चोटि चाहिँ मेरो 2 टिप पर्यो तपाईँको अलिक सर्टेज भएको कारणले। मैले त्यो बङ्गुरहरू पठाएको भिडियो पनि मैले अपलोड गरेको छु। कति साथीहरूले हेर्नुभयो, कति साथीहरूले हेर्नुभएको छैन, यसो क्लिक गरेर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूकोतिर पनि बङ्गुर उत्पादन गर्नुभएको छ, बिक्री भएको छैन भने 9703642569मा चाहिँ सम्पर्क गर्नुहोला यो सन्तोष अम्बुले राईलाई होइन। फेसबुकमा पनि सन्तोष अम्बुले राई नै छ मेरो आइडी है। टक्क फ्रेन्ड रिक्वेस्ट गर्नुहोला, म्यासेन्जरमा म्यासेज गर्नुहोला है। म आइपुग्नेछु तपाईँहरूकोमा गाडी लिएर। जस्तो ठाउँ जहाँ रहनु भएको छ लोकेसन दिनुहोला, म आउनलाई एकदम रेडी छु। तपाईँहरूलाई चाहिँ म आएर सेवा सुविधा दिनेछु है साथीहरू। र अब यी यस्तै हो। ल हेर्नु साथीहरू है, मैले यो पाठाहरू चाहिँ मैले बच्चैदेखि माउसँगै हुँदाखेरि होइन मैले तपाईँहरूलाई चाहिँ दैनिक देखाउने गरेको होइन। 2-4 दिन ग्याप भयो, 2-4 दिनको ग्यापमा अब यस्तो भइरहेको छ है। म पनि घरमा थिइनँ, अब बुढीले नै अब यिनीहरूलाई दाना पानी सरसफाइ गर्ने, चारो हाल्ने काम गर्दै थियो मेरो बुढीले नै होइन। जे होस् बुढीलाई मैले सबै यसरी हाल्नुपर्छ, यति यति दिनुपर्छ यति टाइममा भनेर होइन। अनि अब अलिकति म भएको बेला प्रायः म आफै गर्छु, मलाई आफैलाई चित्त बुझ्दैन। म हुँदाखेरि आफैले दाना पानी सरसफाइ गर्ने काम गर्नुपर्छ होइन। त्यो चाहिँ मलाई म जहाँ गए पनि काम सकेर आइसकेपछि म कुदेर फर्ममा आइहाल्ने हो साथीहरू। एकदम म क्रेजी भइसकेँ के, किन भन्दाखेरि मैले आजभन्दा विगत 2-3 वर्ष अगाडि धेरै यो बङ्गुर व्यवसायमा चाहिँ धेरै घाटा पनि बेहोरेको छु। मैले धेरै अप्स एन्ड डाउन चाहिँ भोगेको छु साथीहरू। त्यो भएर मलाई चाहिँ एकदम यो मेरो व्यवसायप्रति चाहिँ म एकदम लगाव राखेर म काम गरिरहेको छु। मलाई मजा पनि आउँछ, आनन्द लाग्छ यी यसरी आफूले पालेको चिजहरू गरेको व्यवसायहरू होइन राम्रोसँग आइदिँदा हेर्नु कति मजाले रमाइरहेको छ क्या। म रमाउनु भनेको यिनीहरू रमाउनु हो। म टेन्सनमा पऱ्यो भने यिनीहरू पनि टेन्सनमा हुन्छ। जब मसँग यिनीहरूलाई दाना पानी गर्ने पैसा हुँदैन म टेन्सनमा हुन्छु, यिनीहरू खान पाउँदैनन्, उल्टै यिनीहरू टेन्सनमा हुन्छ भोकले। अनि त्यहाँबाट यिनीहरू बढ्दैन पनि, मोटाउँदैन पनि, त्यहाँबाट बङ्गुर पनि टेन्सनमा, अम्बुले पनि टेन्सनमा हुन्छ साथीहरू। अब के गर्ने, यस्तो छ है। अहिले चाहिँ जे होस् दुःख सुख साहुहरूलाई चाहिँ अब माल ठेल्न पाइरहेको छ। त्यो भएर यसो अरू केही होइन होइन, महिनामा एक बोरा चामल, 2-4 पोका तेल, अनि त्यहाँबाट 2-4 बोरा यसो चोकर दानाहरू किन्न चाहिँ पैसा पुगिरहेको अवस्था छ साथीहरू। अहिले चाहिँ अब ठिक ठिकै यसरी गुजारा चलाइरहेको छु। जति कमाएको मैले यिनीहरूलाई नै लगानी गरिरहेको छु। ए साथीहरू ल हेर्नुहोस्, अब आनन्दले बसिरहेछ। यिनीहरूलाई चाहिँ मैले अनलिमिटेड खुवाइरहेको छु क्या, छिटो बेच्ने बनाऊँ भनेर पैसाको आवश्यक परिरहेको कारणले गर्दा जति कमायो यिनीहरूलाई नै खुवाइरहेको अवस्था छ साथीहरू। ल हेर्नुहोस्, अवस्था त्यस्तो छ। र जे होस् मैले लगानी गरे अनुसार बङ्गुरहरू पनि मजाले आइरहेछ होइन, आनन्द लागिरहेछ। अनि साथीहरूले कमेन्ट गर्नुहुन्छ है, हामीलाई पनि राम्रो लाग्यो तपाईँको आइडिया, तपाईँले गरेको पेसा भन्नुहुन्छ। मनबाट भन्नुहोला है साथीहरू, मनबाट भन्नुहोला। जे गर्दा पनि मनबाट गर्नुपर्छ होइन, मनबाट दिनुपर्छ, राम्रो हुन्छ साथीहरू। ल हेर्नुहोस्, अब अस्ति यो खोरमा यति देखिन्थ्यो, अहिले त खोर आधी एरियामा के यसरी छरिएर बस्दाखेरि त आधी एरियामा पुरा बल्ल खोरको सो आउँदैछ। ल हेर्नुहोस्।
यस्तो छ साथीहरू है, मजाले आइरहेछ। यो माउ पाल्न एकदम योग्य छ। अब भोलि मेरो काठमाडौँ जाँदैछ पाठापाठी, तपाईँको तराईबाट झापा दमकबाट है। काठमाडौँमा चाहिँ उहाँहरू प्रायः हाइब्रिडै पाल्नुहुन्छ। उहाँहरूलाई चाहिँ अब छिटो अलिकति बढी वेट दिने। अब यो पनि हाइब्रिडभन्दा कम चाहिँ होइन, तर अब यसको मार्केट बढ्दैछ। मसँग कन्ट्याक्टहरू सम्पर्कमा धेरै साथीहरू आउनु भएको छ है। एकजना साथीले मलाई अफ्रिकाबाट, शान्ति सेनामा हुनुहुँदो रहेछ, अफ्रिकाबाट भिडियो कल गर्नुभएको थियो। उहाँले मेरै यो च्यानल मार्फत चाहिँ उहाँले मलाई मेरो नम्बर भेट्नु भएछ र सम्पर्क गर्नुभएको थियो। र विकल राई, उहाँलाई धेरै धेरै धन्यवाद। सम्पर्कमा रहिरहनेछु, आएर भेटघाट गर्नुपर्छ। उहाँलाई पनि यो बङ्गुर व्यवसायको बारेमा धेरै चासो रहेछ। ल हेर्नुहोस् साथीहरू, मजाले ग्रो गरिरहेछ होइन त साथीहरू? ए ल हेर्नुहोस्, ल ल उस्तै उस्तै छ, हल्का अलिअलि केही सानो कोही केही ठुलो मात्रै हो। ल हेर्नुहोस्, अब यो चाहिँ माउको लागि एकदम योग्य छ। यो र ऊ त्यहाँ छ। यो चाहिँ जस्तो अलिक नजिकको जिल्लाहरू, छिमेकी जिल्लाहरूबाट चाहिँ आवश्यक छ भने पाखरीबासे छतौरी एकदम रेडी छ है। टाढा चाहिँ अब अलिकति गाह्रो हुन्छ, एउटा बाइकमा बोक्न सकिन्छ मजाले। ल एकदम लाइटको छ है। यसको चाहिँ दाम 15,000 मात्रै है साथीहरू, 15,000 मात्रै। 3 महिनापछि भालेमा गइहाल्छ। ल हेर्नुहोस् ल, यहाँ छ यी अर्को। ल यस्तो छ। मैले तपाईँहरूलाई भनेको थिएँ अनलिमिटेड खुवाउनुपर्छ है साथी हो, अनलिमिटेड। यिनीहरूलाई उठ्नै नदिने गरी खुवाउनुपर्छ कि। ऊ जता गयो त्यतै बाङबुङ लड्ने होइन, यी यतै लड्ने होइन। ए अब यस्तो बनाइदिनुपर्छ। अब केहीहरू चाहिँ अलिक बाँकी छ, यो अलिकति अब जुनियरहरू, अलिकति यो जुनियरहरू चाहिँ ए जसले बढी खान्छ होइन, त्यो चाहिँ अलिकति मोटाउने छिटो हुने हुन्छ, अनि त्यो बाङलाङ बुङलुङ लडिदिन्छ। अनि अलिकति ढिलो खानेहरू चाहिँ यसरी खोजेर खाइहिँड्छ साथीहरू। ल हेर्नुहोस्, ल ल आनन्द है, मजाले आनन्द लिन सकिन्छ होइन। ल हेर्नुहोस् साथीहरू, मैले 6 वर्षमा अहिले भर्खर कटिङको बङ्गुरहरू हाल्दैछु। पहिला मेरो पाठाको कन्सेप्ट थियो र मैले पाठा पाठी यसरी कटिङको हाल्छु भन्दा पनि नपाउने के, तपाईँको ब्याङ्कको लोन, साहुको ऋणले होइन, एउटा केही पाल्नै नपाउने त्यस्तो अवस्था पनि गुजारियो साथीहरू। एकदम गाह्रो स्थितिबाट चाहिँ म भर्खर उठ्दै गरेको यो अम्बुले राई है, मेरो च्यानललाई माया गरिदिनु होला होइन। धेरैले माया गरिदिनुहुन्छ है, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ है, कमेन्ट गर्नुहुन्छ पोजिटिभ कमेन्ट, त्यसले मलाई पोजिटिभ भाइब्स दिन्छ कि मलाई एकदम इनर्जी आउँछ है। कसरी हुन्छ अब भोलिको लागि के अपलोड गर्ने, के भन्ने होला, त्यस्तो खालको साथीहरूलाई चाहिँ के सल्लाह सुझाव दिने होला। अब म चाहिँ त्यो अलिकति त्यो हाउभाउ नाटकीय रूपमा भन्दा पनि मैले चाहिँ आफ्नो अर्ग्यानिक वास्तविक कुराहरू के फरक फरक दिनु पर्यो। एउटै कुरालाई बारम्बार दिएर त भएन होइन, फरक फरक केही टिप्सहरू के दिने होला भनेर चाहिँ म सोचिरहेको हुन्छु। र यस्तो छ, अब मैले अनलिमिटेड चारो खुवाउनु पर्ने हुन्छ यी बङ्गुरहरूलाई। अब यति बेला यिनीहरूलाई मैले चारो पेल्न सकिनँ भने बढ्न पनि बढ्दैन, मोटाउँदैन पनि होइन, एकदम ढिलो हुन्छ। अब मैले भक्का भक पेल्नुपर्छ 2 महिना चाहिँ, अब लगभग 60 दिन चाहिँ यिनीहरूलाई पेल्यो भने त्यहाँबाट चारो एकदम कम खान्छ। जब मोटाउँछ, मोटाइसकेपछि तपाईँको चाहिँ यो बोसो चिज भएको कारणले पुरा फुल अफ बोसो फ्याट भइसकेपछि चाहिँ तपाईँको एकदम उठ्नै नसक्ने, हिँड्नै नसक्ने, अनि अलिअलि भोक लागेको बेला खाने होइन, त्यहाँबाट बङ्लङ्गै लडिदिने के एकदम, अनि त्यहाँबाट छिटो भइहाल्छ। तपाईँको अलिकति के हुन्छ भन्दाखेरि तपाईँले पाठा चाहिँ माउसँग छुटाइसकेपछि 2 महिना 3 महिना जस्तो 80-90 दिन चाहिँ भनेको तपाईँलाई बढेको महसुसै हुँदैन क्या। किन भन्दाखेरि उनीहरूले माउको दुध खाइराखेको हुन्छ, अनि त्यो दुधबाट एक्कासी सट्ट छुटाइसकेपछि चाहिँ उनीहरू चाहिँ त्यो चारोहरूसँग फेमिलियर हुनलाई, चारो रुचाउनलाई अनि प्लस उनीहरूको शरीरले पनि एडजस्ट गर्नलाई के अलिकति गाह्रो हुन्छ। अनि बिस्तारै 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 चारोको मात्रा बढ्दै जान्छ अनि चारोहरू होइन पचाउँदै जान्छन् होइन। त्यहाँबाट त बिस्तारै तपाईँको मजाले ह्वात्तै जब तपाईँले पाठा छुटाएर 3-4 महिना को समय र अनि त्यो 3-4 महिना पछिको 3 महिना भनेको कति 3 डबल छिटो बढिदिन्छ क्या साथीहरू। अब यो चाहिँ लगभग 90 दिन भइसक्यो। अब 90 दिनमा त भनेको यसको तिरबलै बढी ठुलो हुन्छ क्या, तिरबल चौबलै 4 भागै लगभग दाना पानी पुग्यो भने अबको 3 महिनापछि 3-4 महिनापछि भनेको 3-4 भागै बढी ठुलो हुन्छ क्या। सुरुमा चाहिँ अलिकति टाइम लाग्छ यिनीहरूलाई ग्रो गर्न होइन, अनि त्यो चारोहरूसँग चाहिँ फेमिलियर हुनलाई होइन, त्यो दुध बिर्सिनलाई होइन, अनि जुकाहरू हुन्छ, अनि जुका फाल्नु पर्यो होइन, विभिन्न कुराहरू हुन्छन् होइन। अनि त्यहाँदेखि पछि यस्तो मजाले ग्रो गर्छ साथीहरू, यस्तो मजाले ग्रो गर्छ होइन। तर तपाईँहरूलाई मैले सधैँ भन्ने गरेको छु, तपाईँहरू अरूको हेरेर हौसिएर तपाईँहरू एकैचोटि ठुलो लगानी नगर्नुहोस् होइन। ठिक्क तपाईँले अनुभव पनि गर्दै जाने, अनि अब यिनीहरूलाई गर्ने अब सरसफाइ दाना पानी हाल्ने तपाईँ पनि त प्र्याक्टिस गरिराख्नु पर्यो, बानी पर्नु पर्यो, युज टु हुनु पर्यो होइन। सुरुमा अब गनाउँछ, घिन लाग्छ होइन, तपाईँको हरेक चिज हुन्छ नि यार। अनि त्यो भएर होइन अब त्यस्तो चिजहरूबाट होइन तपाईँले मजाले काम गर्ने बेला सेफ्टी अप्नाएर ग्लोभ्स गमबुटहरू होइन लगाएर गर्न सकियो भने यो पनि एकदम राम्रो हो होइन। जति पनि साथीहरू अब कोरिया जानुहुन्छ, मास्टर डिग्री गरेको साथीहरू देख्छु कोरियामा बङ्गुर फार्ममै काम गरिराख्नु भएको हुन्छ। अब त्यस्तै हो क्या जहाँ गए पनि। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। ल साथीहरू है, अब तपाईँको यता मैले चाहिँ यसरी सानो साइजकोहरूलाई चाहिँ छुट्टै राख्नुपर्छ भनेको थिएँ, यो पनि आइसक्यो हेर्नु नि, यत्रो यत्रो भइसक्यो। ल हेर्नुहोस् ए यो मजाले आइसक्यो, अब रोग पचाइसक्यो। अब यो माथि चाहिँ यसरी काँक्राहरू इस्कुसहरू छन् होइन, यो माथिको छानोलाई पनि यसरी युज गर्न सकियो होइन। अब हेर्नुहोस् यी चारोको विषयमा मैले भनेको थिएँ, मेरो हेर्नुहोस् है मजाले इस्कुसहरू फैलिरहेको छ। अस्ति माझ खाली थियो, यी पिँडालुहरू हेर्नुहोस् यी यसरी यसरी चाहिँ तपाईँले चारोहरूको लागि जो गर्नु पर्यो। अब यहाँ यी कुपिन्डोहरूको पातहरू मैले यो फेदफेदतिरको पातहरू त्यसको काम हुँदैन, बिस्तारै लहर जोगाएर मजाले टिपेर खुवाउने हो। यी चारोको टेन्सनै छैन यी साथीहरू। अब भदौ असोजसम्म मलाई टेन्सन हुँदैन। अनि त्यहाँबाट हिउँदमा यसकै फलहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ, यिनीहरूसँग नै होइन मिसाएर खुवाउने गरिन्छ। विशेष गरेर चाहिँ म माउहरूलाई जो गर्छु यो इस्कुसुहरू। अब कटिङको लागि त राम्रै खुवाउनु पर्यो होइन, हल्का मिक्स गरेर। ल हेर्नुहोस् यी चारोहरू देख्नुभयो, चारैतिर छ। ल हेर्नुहोस् है साथीहरू, अब यता पनि छ तपाईँको तल माझमा हेर्नुहोस् काँक्रा चुचेहरू पुरै अस्ति नाङ्गो माझ थियो, अहिले भरिसक्यो, यस्तो छ। यी मल यसरी यहाँ यसलाई चाहिँ यहाँ कुहाउने काम भइरहेको छ। यी काँक्रा यत्रो यत्रो फलिसकेको छ। ल हेर्नुहोस् साथीहरू, यी यसरी खोरदेखि माथि गइरहेको छ। यी घाम गर्मी पनि भएन बङ्गुरहरूलाई होइन, शीतलमा बस्छ। यस्तो छ है साथीहरू। ल पानी चाहिँ टिनको ड्रममा तपाईँले बङ्गुरलाई खुवाउने पानीहरू चाहिँ प्रयोग गर्ने पानी टिनको ड्रममा कहिल्यै नराख्नु, खिया आउँछ, खिया लागेको पानीले गर्दा तपाईँको बङ्गुर रोगी बन्न सक्छ। यस्तो प्लास्टिकको भाँडाहरूमा पानी थापेर स्टक गर्नु होला है साथीहरू। यी इस्कुसहरू ल हेर्नु, यी अस्ति यो माछ सब खाली थियो, अहिले यी भरिसक्यो, छेउसम्मै आइसक्यो। ल हेर्नुहोस्, चारोहरूको टेन्सन छैन। माथि इस्कुस आइरहेको छ, तल फर्सी कुपिन्डोहरू ल हेर्नुहोस् है, व्यापक जताततै यो यसरी चाहिँ चारोको प्लान गर्ने हो है साथीहरू। हेर्नुहोस् है, अब यो पातहरू पनि खुवाउनु भयो, तपाईँको यहाँ फल फल्छ, त्यो फलहरू राखेर पछि हिउँदमा खुवाउन सकिन्छ। ल हेर्नुहोस् है, जताततै ल चारोको टेन्सन भयो त। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको चारो उत्पादन गर्न सक्नुपर्छ। अब तपाईँको यो नेपियर घाँस हो, यो मैले चाहिँ माथि माथि यो डाँठ चाहिँ बिरुवाको लागि छोडेको, माथि माथिबाट जति बढ्छ त्यति काट्दै खुवाउँदै गरिरहेको छु बङ्गुरहरूलाई। ल हेर्नुहोस् है, लोकल कुखुराहरू पनि काँक्राहरू माझमा मजाले फलिराखेको अवस्था छ होइन। त्यो काँक्राहरूले त खासै ठुलो पैसा नआए पनि नुन तेल खानलाई चाहिँ सिजनभरि यसो चामल खानलाई पुग्छ है साथीहरू। ल हेर्नुहोस्, 200 किलोभन्दा माथि छ यो। ल हेर्नुहोस्, यो पाखरी बासे बङ्गुरको साइज हेर्नुहोस् है। अब यसकै बच्चाहरू, यो यसको बच्चाहरू त्यो अघि उता देखाएँ कटिङको, अब यो असोजमा ब्याउँछ। तिनवटा बङ्गुरहरू मेरो, यो ठ्याक्कै एक वर्ष भयो यो छतौरीहरू, अब दोस्रो बेत हुन्छ साथीहरू। अब तपाईँहरूलाई चाहिँ म सेतो हाइब्रिड भन्दा पनि यही कालो पाखरी बासे नै म चाहिँ एकदम तपाईँहरूलाई सजेस्ट गर्छु। यो पाल्नुभयो भने एकदम राम्रो, पहाडी क्षेत्र चिसो ठाउँमा। अनि तपाईँको यस्तो अब के भन्छ, अब तपाईँको चाहिँ चारोहरू यस्तो कच्चा पदार्थहरू, कन्तमूलहरू भनौँ न, फर्सी, इस्कुस, कुपिन्डो, तरुलहरू जे पनि खान्छ होइन। ए मजाले यो सुत्न लागिरहेछ हेर्नुहोस्, सुत्न पनि गाह्रो भइरहेछ क्या यसलाई। ल हेर्नुहोस् न, ल अब यो चाहिँ 2 हप्तापछि यसले बच्चा दिन्छ साथीहरू, म देखाउने छु तपाईँहरूलाई यसरी आनन्दले। यो चाहिँ सानो देख्नुहुन्छ होला, एक वर्ष भयो, अब अझै 3-4 बेत ब्याउँछ है साथीहरू, एक वर्ष बढ्छ भनौँ न। अब लगभग त्यो ठुलो माउभन्दा यो ठुलो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ फेरि यो चाहिँ कटिङको हो। यो चाहिँ तपाईँको काठमाडौँ पठाउनलाई अलिकति अयोग्य, अलिकति दुब्लो जस्तो भयो, अनि किसानकोबाट चाहिँ ल्याएको हो। यो खास उहाँले 6वटा पाल्नु भएको रहेछ, अनि यो दुईवटा पनि किनिदिनु कि किनिदिनु भन्नुभयो उहाँहरूले, अनि यो चाहिँ मैले किनेर यहाँ ल्याएको। अब एक महिना जति यसलाई चाहिँ मजाले चारो खुवाएर अनि त्यहाँबाट काठमाडौँ पठाउनु पर्छ यसलाई। यसो 2-4 पैसा फाइदा पनि हुन्छ होइन, आधी खान्छ आधी फाइदा हुन्छ, राम्रो छ। अब यो साइज चाहिँ यत्रै हो, तर अब यसले मोटाउन बाँकी छ, अलिकति हेर्दाखेरि लाइकको हुनु पर्यो। यसरी चारोहरू चाहिँ चोकरहरू दानाहरू मिसाएर यसलाई चाहिँ प्रशस्त पेलिदिँदैछु के। अब उहाँहरूले चाहिँ झारपात खुवाएर पालेको होइन किसानले गाउँमा। अब यसलाई चाहिँ मैले यहाँ ठक्कै चारो नै अब फरक चारो खान पाउँछ कि अब यिनीहरूले चाहिँ। अनि पाइसकेपछि तपाईँलाई एक हप्तापछि देखाउँछु ल। सायद त यो लगिहाल्छ होला, एकजना दाई आउँछु भन्दै हुनुहुन्थ्यो होइन, यसो 1000-1500 आयो भने दिइहाल्नुपर्छ, धेर फाइदा पनि खानु हुँदैन होइन।